कोरियाली सांस्कृतिक एवं पारम्परिक इतिहास बोकेको सामरिक विधाको रूपमा रहेको तेक्वान्दो खेल आज नेपालमा मात्र नभएर एउटा लोकप्रिय खेलको रूपमा विकसित भई विश्वका 213वटा मुलुकमा सर्वाधिक लोकप्रिय र अत्यधिक रुचाइएको मार्शल आर्ट्स खेलको रूपमा स्थापित भइसकेको छ। प्रशिक्षण गरिने कोरियाको राष्ट्रिय खेलको रूपमा रहेको तेक्वान्दो कला समयको रफ्तारसँगै उच्च प्रविधि र व्यवस्थित खेल विधाको रूपमा विस्तार र विकास हुँदै गयो र आज इतिहास बोकेको सामरिक विधाको रूपमा रहेको तेक्वान्दो खेल आज नेपालमा मात्र नभएर एउटा लोकप्रिय खेलको रूपमा विकसित भई विश्वका 213वटा मुलुकमा सर्वाधिक लोकप्रिय र अत्यधिक रुचाइएको मार्शल आर्ट्स खेलको रूपमा स्थापित भइसकेको छ। परम्परागत रूपमा शाही परिवारका लागि आत्मरक्षा र मनोरञ्जनका रूपमा प्रशिक्षण गरिने कोरियाको राष्ट्रिय खेलको रूपमा रहेको तेक्वान्दो कला समयको रफ्तारसँगै उच्च प्रविधि र व्यवस्थित खेल विधाको रूपमा विस्तार र विकास हुँदै गयो र आज ओलम्पिक मान्यता प्राप्त खेलको रूपमा विशिष्ट स्थान कायम गर्न सफल भएको छ। नेपालको तेक्वान्दो खेलको बारेमा चर्चा गर्नुपर्दा विक्रम सम्वत 2039 सालभन्दा अघि प्रतिबन्धित अवस्थामा रहेका मार्शल आर्ट्स विधाहरूमध्ये तेक्वान्दो खेल पनि रहेको थियो र विक्रम सम्वत 2039 साल फागुन 16 गतेदेखि मात्र सरकारी स्तरबाट स्वीकृति पाई औपचारिक प्रशिक्षण सुरु भएको हो। तत्कालीन युवा पिँढीहरू यस खेलमा अत्यन्तै रुचि र उत्साहका साथ जोडिन पुगे र जादुमय ढङ्गले मुलुकका विभिन्न स्थानमा तेक्वान्दो खेलको प्रशिक्षण र गतिविधिले तीव्रता लियो। तेक्वान्दो खेलप्रतिको बढ्दो आकर्षण र लोकप्रियतालाई ध्यानमा राखी यस विधालाई चुस्त र व्यवहारिक ढङ्गबाट विकास र विस्तार गर्नेतर्फ नेपाल तेक्वान्दो सङ्घ सुरुवातदेखि नै साङ्गठनिक रूपमा क्रियाशील रहँदै आइरहेको छ। नेपाल तेक्वान्दो सङ्घले आन्तरिक विकास र व्यवस्थापनका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहभागितालाई पनि उच्च प्राथमिकतामा राख्दै आइरहेको छ। यसै दौरानमा मुलुकको खेलकुदको इतिहासमा तेक्वान्दो खेलले सर्वाधिक अन्तर्राष्ट्रिय पदक र सफलता हासिल गर्दै गर्व गर्न लायकका इतिहासहरू स्थापित गर्न सफल भएको छ। नेपाल तेक्वान्दो खेलले प्राप्त गरेका केही महत्त्वपूर्ण उपलब्धिहरू।
धन्यवाद